हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा। आजलाई म रेडी भएर अब जाँदैछु पाल्पाको रानि झरना हेर्न। फाइनली म रेडी भएर अब आजको लागि हामी जाँदैछु रानि झरना र मरामकोट। म रेडी भइसकेँ। रेडी भएँ, अब बाइक निकालेर उहाँ पनि रेडी हुनुभयो। हामी चाहिँ 11:18मा घरबाट निस्कियौँ अनि त्यसपछि हामी घरतर्फबाट म बाइकमा बसेँ अनि लाग्यौँ। अरू बाटोको भिडियो चाहिँ मैले खासै खिचेन। एक्कासी हामी बुटोल
फाइनल्ली हामी 11:18मा चाहिँ घरबाट हिँडेको थियौँ।
पुगेपछि पुरानो बटौली हुँदै छिर्यौँ र त्यसैबाट सिद्ध बाबा निस्किने क्रममा हामी सिद्ध बाबा निस्किने भनेर बुटोल पुग्दा हाम्रो 12:03 भएको थियो।
बुटोल आउँदा 12:05 भएको छ।
हामी चाहिँ 11:18मा हिँडेको थियौँ अनि पुरानो बटौली हेर्दै सिद्ध बाबा निस्किने भनेर सिद्ध बाबातर्फ जाँदैछौँ।
हामी चाहिँ पुरानो बटौली हुँदै सिद्ध बाबा निस्किने भनेर सिद्ध बाबातर्फ लाग्दैछौँ। Our डेस्टिनेसन चाहिँ फर्स्टमा
पुरानो बटौलीको पुराना घरहरू हेर्दै हेर्दै कपिलवस्तुको 45 डिग्रीको गर्मीभन्दा बुटोलबाट जब हामी पुरानो बटौलीतिर लाग्यौँ धेरै शीतल थियो, किनभने त्यहाँको वरिपरिको जङ्गलबाट आएको चिसो हावापानी सिद्ध बाबाको है।
मरामकोट जान्छौँ, त्यसपछि फर्केर रानी झरना आउँछौँ। पुरानो बटौली हेर्नुहोस्, पुरानो बटौली।
अनि पुरानो घरहरू हेर्दै हेर्दै हामी पाल्पातर्फ लाग्ने भनेर हामी लाग्यौँ। अनि जब हामी सिद्ध बाबा नपुग्दै थोरै जाममा परेका थियौँ, 15 मिनटको पछि हामी चाहिँ बाटो खुल्यो अनि लाग्यौँ।
15 मिनट जाममा छिरेर बाटो खुल्यो।
अनि यहाँबाट हिँड्दाखेरि सिद्ध बाबाको दर्शन नगरी त कसरी जाने, मनै मान्दैन नि।
15 मिनट पछि हिँड्दैछौँ।
अनि सिद्ध बाबाको दर्शन गर्ने भनेर म अनि थोरै होइन भगवान्सँग भेट्छु भनेर एकैछिन प्रार्थना गरेँ। अनि सिद्ध बाबाको दर्शन गरिसकेपछि हामी लाग्यौँ। अरू भिडियो मैले खासै बिचमा खिचेन। जब हामी जोरधाराको नजिकै डाँडामा पुग्यौँ अनि मैले डाँडाको वरिपरिको ब्याकग्राउन्डहरू यसो खिचेँ। त्यसपछि हरियाली है, चिसो हावापानी कस्तो आनन्द आएको जब पाल्पा लाग्दाखेरि। अनि
हामी फाइनल्ली जोरधारामा
फाइनल्ली हामी जोरधारा आइपुग्यौँ। हामी 11 बजे खाना खाएर निस्केका थियौँ, त्यही भएर हामीले खासै बटुकहरू चुकौनीहरू चाहिँ खाएनौँ यसपालि, नत्र भने सधैँ खाइन्थ्यो यो बाटो हिँड्दाखेरि, किनभने टाइमै मिलेन।
जोरधाराको चिसो खाँदै है।
यहाँको चिसो पानीको धाराहरू हेर्दै अनि बटुकहरू खानेको मान्छेको भिड थियो, किनभने बटुकको लागि एकदम प्रसिद्ध ठाउँ हो नि त यो। अनि त्यसपछि यो बटुक जहाँ पाइन्छ त्योदेखि थोरै अगाडि गएपछि गणेश होटेल भन्ने छ घुम्तीमा।
खाना चाहिँ भ्याएन है।
त्यो गणेश होटेल नजिकैबाट एउटा साइड गल्ली बनाएको छ।
45 डिग्रीको कपिलवस्तुको गर्मीमा यतातिर आउँदा त धेरै शीतल कति हो कति शीतल भयो।
त्यो साइड गल्लीबाट हामी चाहिँ भित्रतर्फ लाग्ने भनेर पानी किन्यौँ।
नेचुरल
अनि त्यसपछि पानी किन्ने जब अब आउँछ ल हेर्नु हजुरहरूले गणेश होटेल।
पानी राखेर
अनि गणेश होटेलको छेउमा गयौँ अनि पानी सानी किन्यौँ।
अनि हामी our destination मारमकोट
अनि खाना खाएर गएका थियौँ, त्यसै भएर हामीले हल्का नास्ता मात्र पानी मात्र किन्यौँ कस्तो हो भनेर। अनि पानी किनेपछि हामी साइड गल्लीबाट माथितर्फ लाग्यौँ, पहाडै पहाड है।
गणेश होटेल। हामी गणेश होटेलमा आयौँ। यसबाट साइडबाट जाने बाटो चाहिँ यहाँ छ है उहाँहरूको यहाँ यो बाटो हामी चाहिँ अब लाग्ने हो।
अनि जब साइडको गल्ली देख्न सक्नुहुन्छ, त्यो गल्लीबाट गयौँ। पहाडै पहाडको बाटो, बाँसघारी है, हरियाली हरियाली देख्न सकिन्छ।
जाम जाँदैछ,
बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, किनभने पहाडको बाटो हो नि त, अनि गाह्रो नै छ। तराईको जस्तो पिच गरेको छैन।
बाटो चाहिँ पछि रहेछ,
बर्खाले गर्दा अलिअलि पानी आएको भएर अझ माटोहरू बगाएर धेरै गाह्रो थियो। कता कता बाटो बन्द भनेर पनि लेखिएको बोर्डमा देख्दा भाउ बाटो हामी आधाबाटै फर्किने हो कि भन्ने पनि लागेको थियो।
निर्माण कार्य हुँदैछ, बाटो बन्द छ अरे अहिलेको। फाइनल्ली
फाइनल्ली हामी त्यो डेस्टिनेसनमा पुग्यौँ।
हेलो, फाइनल्ली हामी मरामकोट जाने बाटोमा आइपुग्यौँ।
गाउँभरिको मैले भिडियो बनाएन। अब चाहिँ हामी मारमकोटतर्फ लाग्ने क्रममा अनि यहाँ रेलिङबाट जाने हो गाउँ हुँदै।
बाइक चाहिँ यहाँ राख्नु पर्दो रहेछ, यहाँबाट चाहिँ लिएर जाने बाटो रहेछ।
अनि त्यसपछि म लागेँ फाइनल्ली यो डाँडा जाने बाटो भनेर लेखेको छ, यहाँबाट हामी हिँड्न पर्यो।
यो डाँडा जाने बाटो चाहिँ यता पर। अब हामी चाहिँ यहाँदेखि हिँड्दै हिँड्दै
अनि फाइनल्ली हामी पुग्यौँ। पुगेपछि अनि म हिँडेँ अनि मेरो भिडियो बनाइदिनु भयो। अनि यसरी हामी अगाडि गयौँ। हरियो अनि चिसो है, कता कता अलिअलि सिमसिम सिम पानी पनि पर्यो। त्यसले गर्दा झन् कति गर्मीबाट गएको हामीलाई त धेरै आनन्द लाग्यो। पहाडको त्यो हरियाली देख्दा एकदम। म फेरि प्रकृतिसँग रमाउने मान्छे। जब हामी पुग्यौँ
फाइनल्ली हामी चाहिँ मरामकोट आइपुग्यौँ। अब चाहिँ यो भ्यू हेर्नु, यता चाहिँ अर्घाखाँची, त्यहाँ पाल्पा, यता चाहिँ स्याङ्जा। हिमाल चाहिँ हामी टाइममा नआएको भएर हिमाल चाहिँ देख्न पाएनौँ। यहाँबाट देखिने भ्यू चाहिँ अर्घाखाँची, पाल्पा, स्याङ्जा है। एकदमै शीतल छ फेरि ठाउँ, एकदम हरियाली सुन्दर ठाउँ रहेछ। आउने बाटो चाहिँ एकदमै डेन्जर छ। पाल्पा जाने बाटो है, यहाँ यति तल छ है। यो चाहिँ बटुकोहरू बनाउने ठाउँ। यता हुँदै पाल्पा जाने हो, पाल्पा जाने ठाउँ। यहाँ चाहिँ हामी डाँडामा छौँ। क्या हावा आएछ आनन्द।
फाइनल्ली यो डाँडाबाट यस्तो हिँड्ने रेलिङ छ। यसो हेर्दाखेरि मलाई चाहिँ चाइनाको ग्रेट वाल हुन्छ नि, देखिन्छ नि हामीले, जान त म गएको छैन, हो त्यस्तै लाग्यो मलाई, नेपालको ग्रेट वाल जस्तै लाग्यो है। यो वरिपरि जब पहाडको वरिपरि रेलिङ देख्दा यति इन्जोय भयो कि जब गएपछि थाहा हुन्छ। अब हामी फाइनल्ली दोभान आइपुग्यौँ। दोभानबाट रानि झरना जाने भनेर फेरि रानी झरनातर्फ जब दोभान उताबाट आउने सिद्धा बाबा, यताबाट पाल्पा।
अब चाहिँ रानी झर्ना जाने गरेका छौँ। त्यहीबाट जाने यो चाहिँ पाल्पा।
अनि जब हामी यहाँ दोभानमा आउँछौँ, अनि यहाँ रानि झरना जाने बाटो भनेर लेखेको छ।
अनि अब खोला
अनि रानि झरना जाने भनेर हामी चाहिँ रानि झरना जाने भनेर त्यहाँ लेखेको छ बोर्डमा।
रानी झरना जाने बाटो भनेर
अनि यतातर्फ भित्री बाटो, यता माथि लेखेको बाटो पाल्पा जाने, यताबाट आउने सिद्धा बाबा।
यसरी हामी
अनि हामी फाइनल्ली मिनी रानी महल पुगिसक्यौँ।
रानी महल है, मिनी रानी महल आइपुग्यौँ।
रानी महल, मिनी रानी महल यो देख्नुभएको छ। यदि नआएको भए पनि आउनु, यहाँ सेम रानी महल जस्तै छ, एकदमै राम्रो छ।
अब हुँदै रानी झरना
कलरिङ हेर्दाखेरि झन् राम्रो छ यो। अनि यसै गरी हामी कच्ची बाटो हुँदै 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 हामी रानि झरना जाने बाटो लाग्यौँ।
रानी झरना देखिन्छ।
अनि हेर्नु न कति राम्रो छ यो नजिकबाट हेर्न सक्नुहुन्छ। एकचोटि म आइसकेको यो ठाउँ। अनि हामी फाइनल्ली रानि झरना पुग्यौँ।
रानी झरना
बाटो एकदमै गाह्रो थियो, बाटोमा एकदमै चिप्लो, कतै झर्ने कतै चढ्ने। यसरी हामी रानि झरना गयौँ 20 रुपियाँको टिकट काटेर। यति बेला चाहिँ स्विमिङ बढी मात्रामा स्विमिङ गर्दो रहेछ मान्छेहरूले। हामी चाहिँ यत्तिकै भिजिट मात्र गऱ्यौँ। अनि हेर्नु त कति स्विमिङ मान्छे स्विमिङको लागि कति आएका छन्, नास्ता खाने पिकनिक खाने जस्तै एकदमै स्पोट नै बनाएको रहेछ।
हामी रानी झरना आइपुग्यौँ। रानी झरनामा चाहिँ यस्तो गर्मी महिनामा झरनाभन्दा पनि स्विमिङ गर्नु त भिड हुँदो रहेछ।
अनि झरना चाहिँ खासै ठुलो थिएन यति बेला, बर्खा नभएर पनि होला।
स्विमिङ कस्टमरले पुरै पाइँदो रहेछ है यहाँ रानी झरनामा।
अनि ठिकै आयो, एकदम राम्रो छ भ्युज। अनि फाइनल्ली हामी बुटोल आयौँ। बुटोल आएपछि बागेश्वरीको लस्सी पसलमा गएर हामीले मिठो लस्सी, यहाँ आएपछि त लस्सी नखाइकन जानै मनै मानेन है। अनि लस्सी खायौँ, चिसो आनन्द अनि फ्रेस भएर चाहिँ हामी घरतर्फ लाग्यौँ।
अनि चाहिँ फाइनली दुईवटा ठाउँ घुमेर सकियो। अब घरतिर फर्किँदैछौँ। एकदमै थके, नेचुरल पाउडर धुलो उडिरहेको छ सिद्ध बाबाको बाटोमा। ल मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नु।